भारतमा रहेको न्यूनचापीय प्रणालीसहित नेपालमा अहिले मौसममा 4 बायुको प्रभाव रहेको छ। आज यी तीन प्रदेशमा मेघगर्जन र चट्याङ तथा वर्षाको सम्भावना रहेको छ। हाल देशभर पश्चिमी र स्थानीय वायुसँगै बंगलादेश तथा भारतको आसपासमा रहेको न्यूनचापीय प्रणाली समेत आंशिक प्रभाव पारेको छ, जसको प्रभाव स्वरूप यतिबेला शनिबार बिहान कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको मौसम आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा आंशिक बदली भई मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज दिउँसो कोशी र बागमती प्रदेशसहित देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदली भई मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले शनिबार बिहान जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। कस्तो होला त भोलि आइतबार र पर्सि सोमबारको मौसम? आइतबार कार्तिक 18 गतेको मौसम विवरण। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका केही, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रही बाँकी ठाउँमा मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हिमपातको सम्भावना छ। कस्तो छ त कार्तिक 19 गते सोमबारको मौसम? कार्तिक 19 गते सोमबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागको मौसम सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थान तथा बाँकी प्रदेशका अन्य ठाउँको मौसम सफा रहनेछ। चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको बताइएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। राति भने बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशका थोरै स्थान तथा लुम्बिनी प्रदेश लगायत कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श कस्तो छ त? कोशी र बागमती त्यसैगरी गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी, बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायातमा क्षणिक आंशिक असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन अपिल गरिन्छ।